ट्रक हो, बत्ती बलेको चाहिँ देख्यो मैले, खस्याएको नि देख्यो। दुई पल्ट्याङ भएर त्रिशुलीमा पसिहाल्यो अनि बत्ती पनि निभ्यो। ट्रक हो कि बस हो त्यो चाहिँ थाहा भएन। सुसाउँदै आयो अनि डरले उठेर बसेको।
यो बस पनि नदीमा गयो, खोलाको झर्ना खेल्दै।
पानीभित्रै नडुब्दै साइडबाट।
माथिबाट अझै पनि लेदो सहितको पहिरो खस्ने क्रम जारी रहेको छ। दर्शक महानुभावहरू, यही हो सिमलताल भन्ने स्थान, जहाँ माथिबाट आएको लेदो सहितको पहिरोले दुईवटा यात्रुवाहक बस बगाएको भन्ने खबर प्राप्त भयो। यति बेला निकै दुःखद खबर घटेको छ। दुःखद घटना यहाँहरूको माझमा सम्प्रेषण गर्दैछौँ। अहिले नारायणगढ मुग्लिङ खण्डको सिमलताल भन्ने स्थानमा आज बिहान करिब 3:30 बजेको समयमा पहिरोले दुईवटा बस बगाएको छ। त्रिशुली नदीमा बस खसालिसकेपछि यहाँ अहिलेसम्म त्यो बसको र यात्रुको अवस्था पत्ता लागेको छैन। त्यो बसमा, दुईवटा बसमा कतिजना यात्रु सवार थिए अथवा कहाँ कहाँबाट को यात्रु चढेका थिए भन्ने यकिन तथ्याङ्क भने आइसकेको छैन। तर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी विपद उद्धार टिमले चाहिँ यति बेला यो बसलाई खोजी कार्य जारी राखेको छ। हामीलाई प्राप्त सूचना अनुसार काठमाडौँबाट गौरतर्फ जाँदै गरेको यात्रुवाहक बस र वीरगञ्जबाट काठमाडौँको लागि छुटेको यात्रुवाहक बस दुईवटामा करिब 50 जनाभन्दा धेरै यात्रु रहेको भन्ने हामीले अपुष्ट समाचार प्राप्त गरेका छौँ। तर यद्यपि यकिन तथ्याङ्क भने हामी माझमा आइसकेको छैन। अहिलेसम्म न यात्रुको अवस्था पत्ता लागेको छ, न बसको अवस्था नै पत्ता लागेको छ। सडक अवरुद्ध भएको छ, सडक एकतर्फी रूपमा सञ्चालन भइरहेको छ। नारायणगढ मुग्लिङ सडक खण्ड यति बेला पहिरो नै पहिरोले तनावग्रस्त अवस्था सिर्जना भएको छ। यहाँ मान्छेको अवस्था अज्ञात छ, बसको अवस्था पनि अज्ञात छ। खोजी कार्य जारी रहेको छ। यो त्रिशुली नदी अत्यन्तै ठुलो भइरहेको छ, त्रिशुली नदी बढेको छ। रातिदेखि नै अविरल वर्षा परेका कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ। यदि तपाईँ नारायणगढ मुग्लिङ सडक खण्डको यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला, सतर्कता पनि अपनाउनुहोला। यस्तै घटना फेरि अर्को ठाउँमा नघटोस्, यो नेपालीहरूको लागि अत्यन्तै दुःखद खबर पनि हो। र हामी तपाईँलाई आज दिनभरि यहाँ बसेर यो खबर सुन्नासाथ हामी बिहान बिहानै यो घटनास्थलमा आएका छौँ। घटनास्थलबाट हामी प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। हामी निरन्तर यहाँको अपडेट गराइरहनेछौँ। तपाईँ भने आफ्नो ठाउँमा बसेर सतर्कता अपनाएर आफ्नो यात्रा चाहिँ अगाडि बढाउनुहोला। एकजना दिदी हुनुहुन्छ जो जहाँबाट बस बगाएको थियो त्यही स्थानभन्दा ठिक अगाडिको एकजना घरको दिदी हुनुहुन्छ। मैले यो पुलबाट यो दृश्य कैद गरिरहेको छु। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो लुकमया मगर।
तपाईँ हिजो रातिबाट निदाउनु भएको छैन है?
10 बजेबाट निदाएको छैन।
के देख्नुभयो? यो तपाईँको ठिक घर अगाडिबाटै बस खोलामा खसेको भन्ने छ, तपाईँले के देख्नु भएको थियो?
खै बाबु बस हो कि ट्रक हो थाहा भएन। खोलाले बगाउनु त बगायो, माथिबाट पाखाबाट भोला आयो अनि म यताबाट हेरिराखेको थियो अनि लोडाएर तल त्रिशुलीमा मिसायो, बत्ती बलेको थियो अनि त्रिशुलीमा झरेपछि बत्ती बल्नु छोड्यो। अनि ट्रक हो कि बस हो त्यो चाहिँ थाहा भएन, गाडी चाहिँ खस्याएको नै हो।
कति बजेतिरको कुरा हो यो?
मैले घडी हेरिनँ बाबु, त्यस्तै 2:30 भएको थियो कि कति भएको थियो।
2:30 बजेतिर तपाईँहरू
म 10 बजेबाट निदाएकै छैन।
यत्तिकै बस्नु भएको थियो।
डिडिम्म गऱ्यो बुढालाई, ए बुढो उठ्नु, पहिरो आयो कि गाडी लोड्यो भन्दा गाडी होला बत्ती बालेखा भन्यो।
त्यस पछाडि तपाईँले बाहिर हेर्दाखेरि गाडी नै लगेको रहेछ।
गाडी नै हो बाबु। म पहिले बाहिर टोइलेट आएको थिएँ, टोइलेट आउँदाखेरि उभिएर छाता ओढेर बसिरहेको थिएँ अनि गाडी लैन थियो बसको हुल। अनि अगाडिको बस हो कि ट्रक हो कि लोडाको चाहिँ बत्ती बलेर तल त्रिशुलीमा झारेको देखेँ के अरे। बस र ट्रक चाहिँ मैले छुट्याउन सकिनँ रातिको बेलामा।
खसेको भनिएको छ, खास के छ अहिलेसम्म के पत्ता लाग्यो?
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि हामीले यकिन गर्न सकेको अवस्था छैन। राति बिहानको 2:30 बजे वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति, यो दुईटा सवारी साधन बसलाई माथिबाट लेदो सहितको पहिरोले बगाएर तल यो त्रिशुलीमा खसालेको भन्ने सूचना आयो। र सोही सूचना बमोजिम हामी सुरक्षा निकाय र गोताखोरको टोली समेत परिचालित भएको अवस्था छ। र प्रत्यक्षदर्शी, त्यो बसको लगत्तैको प्रत्यक्षदर्शी बस चालकले भने बमोजिम हो यो। र त्यसमा 3 जना यात्रुहरू आफैले पौडिएर बाँचेको भनिएको छ। उहाँहरू 3 जना अहिले उपचारमा हस्पिटलमा हुनुहुन्छ। उहाँहरू कुन बसको यात्रु हो खुलिसकेको अवस्था छैन। र अहिलेसम्म हामीले गोताखोरको टोली परिचालन गर्दाखेरि यहाँ थप विवरणहरू पुष्टि हुन सकेको अवस्था छैन।
अहिले गोताखोरहरूले खोजी कार्य भइरहेछ।
हो, खोजी कार्य हुँदैछ।
अर्को बसको चालकले नै भन्यो कि मलाई फनालो नै भने, मैले देखेको भनेर
चालकले आफै, मेरो प्रत्यक्षदर्शी, म प्रत्यक्षदर्शी हो भने
पछाडि भएको बसको चालकले त्यो भने होइन, हामीले त्यही आधारमा चाहिँ यहाँ खोजी कार्य गरिरहेका छौँ।
खोजी कार्य हो, सहीमा प्रहरीको सही नम्बरमा फोन गयो र त्यसबाट हामीलाई सूचना आएर हामी यो परिचालित भएको।
प्रत्यक्षदर्शीको सूचना बाहेक अरू कुनै प्रमाण हामीसँग
अरू छैन।
त्यो घाइते जुन भनेको छ हामीले उपचाररत, उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ सर?
त्योहरू विस्तृत मसँग अहिले विवरण भएन, त्यो बुझ्नुपर्ने हुन्छ।
यति बेला गोताखोरको दुईवटा टिमले खोजिरहेको छ यही स्थान जहाँ पहिरो गएको थियो, त्यसैको ठिक तल त्रिशुली नदीको किनारमा यति बेला खोजिरहेको छ र कुनै पनि वस्तु फेला पारेको छैन। हामी कामना गरौँ अपुष्ट समाचार अपुष्ट नै रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। सम्भवतः नारायणगढ मुग्लिन सडक खण्डमा पहिरोले सुन्नमा आएअनुसार यति धेरैजना यात्रुसहितको बस खसालेको यो पहिलो घटना हुनुपर्छ र गोताखोरको टिम यति बेला खोजी कार्य जारी राखेको छ। अत्यन्तै ठुलो भेल आएको छ त्रिशुली नदीमा, पानीको बहाव उच्च छ, त्यो कारणले गर्दा पनि अलिकता खोज्नमा कठिनाई भइरहेको जस्तो हामीले महसुस गरिरहेका छौँ र हामी यो पुलबाटीबाट यो दृश्य कैद गरिरहेका छौँ। यो हेर्नुहोस् त, त्रिशुली नदी कति ठुलो भएर आएको छ। यही त्रिशुली नदी उता नारायणी नदीमा मिसिँदा नारायणी नदीले आफ्नो सतर्कता तह नै पार गरिसकेको छ। उता पनि अलर्टमा रहनु हामी अनुरोध गर्न चाहन्छौँ, किनभने उता पनि बाढी बस्तीमा पस्ने अनुमान आकलन गरिएको छ। यता यो ठुलो विपत्ति आइलागेको छ। यो विपत्ति अरू कोहीलाई पनि नपरोस् हामी कामना पनि गर्न चाहन्छौँ। दर्शक महानुभाव, हेर्नु त यो नारायणीमा मिसिने यो त्रिशुली नदी नारायणगढ मुग्लिन सडकको ठिक तलपट्टि देखिएको छ। यसरी यो झोलुङ्गे पुल नै बगाएको छ। यो पानी उर्लँदो छ। निरन्तरको अविरल वर्षाले गर्दाखेरि यस्ता घटनाहरू हरेक वर्ष नारायणगढ मुग्लिन सडक खण्डमा हुने गर्छन् र आज पनि बिहान करिब 2:30 बजेको समयमा यो दुःखद घटना घटेको हामीले थाहा पाएका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यो भिडियोमा देखिरहनु भएको छ र यति बेला सशस्त्र प्रहरीको टोलीले विपद उद्धार सम्बन्धको लागि प्रयास जारी राखेको छ र माथिबाट सामानहरू तल झारिरहेको अवस्था छ। यो त्रिशुली नदीको कोचमा माथिबाट पहिरोले गैराती करिब आज बिहानै भनौँ 3:30 बजेको झन्डै 3:30 बजेको समयमा दुईवटा यात्रुवाहक बस बगाउँदा पहिरोमा पर्दा दुईवटा बस गायब भएका छन्। यो नदीमा भेटिएका छैन अहिलेसम्म, तर खोज्ने प्रयास भने जारी राखिरहेको छ र फेरि पनि माथिबाट सशस्त्र प्रहरी नेपाली सेनाको टोलले चाहिँ विपद उद्धारका लागि आफ्नो सामग्रीहरू झारिरहेको छ। थप विशेष टोली परिचालन गरेर यो बसलाई खोजी कार्य जारी राखेको छ। यो बिहानको समय छ, बाटो पनि अवरुद्ध भइरहेको छ र तपाईँ नारायणगढ मुग्लिन सडक खण्डको यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित रहेर यात्रा गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सतर्कता अपनाउनुहोला। यदि यात्रा गर्दै हुनुहुन्छ भने ठाउँ ठाउँमा पहिरो गइरहेको छ, बाटो अवरुद्ध भइरहेको छ र एकतर्फी बाटो सुचारू भइरहेको छ। विभिन्न ठाउँमा पहिरो खसेका कारणले गर्दाखेरि मुग्लिनबाट सवारी साधन रोकिएका छन्। उता आँपटारी लगायतका विभिन्न ठाउँहरूबाट सवारी साधन अहिले रोकेर एकतर्फी रूपमा मात्रै सवारीहरू सञ्चालन गराइरहेको अवस्था छ। यद्यपि यो प्रत्यक्ष स्थलमा हामी रहेर रिपोर्टिङ गरिरहेका छौँ र यहाँबाट अहिलेसम्म कुनै पनि बसको बारेमा अथवा यात्रुहरूको बारेमा केही पनि खबर प्राप्त भएको छैन। यो खोज्ने क्रम जारी नै रहेको छ। यो आज निकै दुःखद खबर पनि छ। त्रिशुली नदीमा दुईवटा बस बेपत्ता भएका छन्।